ओके न साथी हो, सो लास्ट भिडियोमा हामीले एक्सपोनेन्सियल के अरे एक्सपोनेन्सियल इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभहरू निकाल्न सिकेको थियौँ है। र आजको एउटा भिडियोमा म तपाईँलाई लोगारिथमिक र एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ हैन, त्योसँग सम्बन्धित फङ्सनहरूको derivative without using first principle कसरी निकाल्न सिकाइरहेको छु, सिकाउन गइरहेको छु, ठिक छ। तर त्योभन्दा अगाडि तपाईँलाई दुईवटा फर्मुला रिमेम्बर गर्नुपर्छ तपाईँले, ठिक छ। मैले यो फर्स्ट प्रिन्सिपलवाला भिडियोमा पनि भनेको थिएँ, हाम्रो लोगारिथमिक र एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ जब मैले फर्स्ट प्रिन्सिपलबाट निकाल्न सिकाएको थिएँ नि, तब पनि यो कुरा भनेको थिएँ। के भनेको थिएँ भन्दा डेरिभेटिभ अफ इको पावर एक्स हुन्छ है। यसलाई मैले फर्स्ट प्रिन्सिपलबाट निकालेर देखाएको थिएँ दुई भिडियो जति अगाडि है। त्यसपछि सेकेन्ड एउटा formula d by dx of ln x, यो हुन्छ वान बाई एक्स। यो एलएन एक्सको सट्टामा लग एक्स भए पनि केही हुँदैन, वान बाई एक्सै हुन्छ। बेसमा कुनै ए कुनै नम्बर छ भने पनि केही फरक पर्दैन, ठिक छ। अर भन्छु ल यहाँ, यसले पनि यही दिन्छ, ठिक छ कि छैन? Let's go. यो दुईवटा फर्मुला युज गरेर आजको प्रब्लमहरू डिल गर्छौँ। सक्नुहुन्छ तपाईँले पनि आफै ट्राई गर्नु एकताल, अनि त्यसपछि आएन भने मात्रै भिडियो कम्प्लिट हेर्नु ल। फाइन्ड the derivative of भन्छ के भन्दा ए नम्बर एलएन है टु एक्स। ल फर्स्ट मैले आफै बनाएँ ल यो क्वेसनको म आएन सोल्युसन। फर्स्ट क्वेसन जुन म गर्छु तपाईँलाई थाहा नै होला, त्यो चाहिँ एक्जाम फर्मेटमा गर्छु है। सो एक्जाममा गर्ने बेला पहिला लेख्नु let y is equal to ln 2x, ठिक छ। त्यसपछि लेख्नु differentiating, NTIATING, differentiating both sides with respect to x, finish. त्यसपछि के लेख्नु dy by dx is equal to d by dx of ln 2x, ठिक छ। अब डेरिभेटिभ अफ ln x है, यो 1 बाई एक्स हुन्छ, तर कति बेला भन्दा जब ऊ यहाँ पनि एक्स हुन्छ र यहाँ पनि एक्स हुन्छ हो, यो दुईटा कुरा सेम हुँदा मात्रै। तर यहाँ सेम छ त छैन। अब हेर्नु है, मैले भनेको थिएँ डेरिभेटिभमा जुन फर्मुला लाउन मिल्छ त्यो फर्मुला लाउनु, के अरे जुन फर्मुला लाउन मिल्छ जस्तो देखिन्छ त्यो फर्मुला लगाइदिने। अब यहाँ यो फर्मुला लाउन मिल्यो भएर मैले यो फर्मुलाको कुरा गर्दैछु अहिले, ठिक छ। अब यसमा एक्स र एक्स सेम हुनुपर्छ यो फर्मुला युज गर्न, तर यहाँ त टु एक्स छ, यहाँ त एक्स छ, छैन बनाउने अब सेम है। कसरी बनाउने भन्दा डी बाई डिएक्स, पहिला यता एलएन टु एक्स यत्तिकै छ, यहाँ टु एक्स भइदियो भने त मिल्थ्यो, तर यतिकै टु एक्स थप्न पाइँदैन, यता ब्यालेन्स गरेर डी टु एक्स म गरिदिन्छु डिएक्स। मैले भनिसकेँ तपाईँले यस्तो गर्न चाहिँ पाउनुहुन्न है। मैले एउटा नयाँ कुरा टिप सिकाइदिएँ ल। यहाँ एलएन टु एक्स छ अरे, तपाईँले यहाँ मुनि डी टु एक्स लेखेर है, यहाँ तपाईँले यस्तो लेख्न चाहिँ पाउनुहुन्न ल, टु एक्स बाई एक्स। मैले के गरेर बुझ्नु, तपाईँले यहाँनिर यसमा टु एक्स थपेर यो टु यो एक्सलाई चाहिँ उता अलिकति पठाइदिएर यो डिएक्स छ नि अघि नै, यो डिएक्स एक्सलाई चाहिँ अलिकति यता ल्याइदिएर यो डीसँग चाहिँ टु एक्स राखिदिएर यसरी चाहिँ पाउनुहुन्न ल। यो कुराहरू मिल्दैन है, यस्तो कुराहरू चाहिँ, ठिक छ ल। So let's go. अनि एउटा न दुईवटा अहिले एकछिन भन्दै जान्छु है। अब यसमा एल वान बाई एक्सवाला फर्मुला लाउनु, एक्सको ठाउँमा त टु एक्स छ नि त, त्यही भएर टु एक्स लेख्नु पऱ्यो अब मल्टिप्लाई बाई। अब यो variable derivative of constant into variable, constant बाहिर निक्लिन्छ, derivative of variable derivative of x with respect to x भने वान काट्यो, के भन्छु वान बाई एक्स, यानि कि एलएन टु एक्सको डेरिभेटिभ वान बाई एक्स हुँदो रहेछ, ठिक छ। So this is our answer, ठिक छ। Let's go to next question. ल अब म एक्जामको फर्मेटमा गरिदिने, एक्जाम पर्सपेक्टिभबाट अब स्वाट क्वेसन डिल गराउँछु, ठिक छ। तपाईँ ट्राई गर्नु। B ln 3x minus 1। ल यो तपाईँलाई काम, यो होमवर्क ल अहिले तपाईँले गरिहाल्नु यो है, आएन भने चाहिँ म नेक्स्ट भिडियोमा सिकाइदिन्छु। ओके नेक्स्ट क्वेसनमा जाउँ। C number ln cos x square आफै है। ल y equal to ln cos x square गरौँ है। अब dy by dx है, यस्तो गर्नु पाइयो, पाइयो, ठिक छ।
अब यस्तो कस्तो एउटा टाइपको क्वेसन, ए ठिक छ, ठिक छ ल है। अलिक धेरै क्वेसनहरू छन् ल आज। कस ए के गरे, यो गर्न पाइँदैन। किन पाइँदैन भन्दा बेस सेम छैन। अब एलएनएक्सवाला फर्मुला लाउन त यो र यो सेम हुनु पर्यो, बनाउने छैन भने cos x square into d cos x square dy by। अब डेरिभेटिभ अफ कस एक्सवाला फर्मुला लाग्थ्यो, तर यहाँ एक्स छैन क्या, एक्स स्क्वायर छ, त्यही भएर यसलाई पनि बेसमा मुनिपट्टि x square into dx square by dx गरौँ। बुझ्नुभयो गरे? हेर्नु है, derivative of cos x negative sine x हुन्छ अरे। यो फर्मुला लाउनको लागि यो र यो त सेम हुनु पऱ्यो नि, तर यहाँ एक्स स्क्वायर थियो, तर अघि नै यहाँ एक्स मात्रै थियो, त्यही भएर मैले के गरेँ भन्दा यो फर्मुला लाउनको लागि एक्स स्क्वायर यहाँ थपी, एक्स स्क्वायर यहाँ थपी, यसलाई यता ल्याएँ। ठिक छ, केही गरेँ। ओके, let's go. यसलाई मैले 1 बाई कस एक्स स्क्वायर लेखेँ इन्टु कस एक्स स्क्वायरको derivative negative sine x square, ठिक छ है, इन्टु एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स है। अब sine x square by cos x square हुन्छ tan x square, tan x square। यो टु एक्सलाई अगाडि लेख्नु, यो नेगेटिभ अलिक यता लेखेँ। यो स्टेप बुझिएन मलाई थाहा। मैले धेरै भिडियो अगाडि ट्रिग्नोमेट्रीको कुनै क्वेसन बुझाउने बेलामा sine x by cos x tan x हुन्छ भनेको थिएँ है। साइन बाई कस ट्यान, यहाँ साइन बाई कस ट्यान, यहाँ एक्स हुँदा पो यहाँ ट्यान एक्स त, यहाँ त एक्स स्क्वायर छ नि त, त्यही भएर ट्यान एक्स स्क्वायर। बुझ्नुभयो? ल अब एउटा कुरा म भन्छु ल, हेर्नु, पहिला चिया खाउँ है। होइन अहिले भन्दिनँ, अहिले पछि क्वेसन आइसकेपछि भन्नु है। अलि बिस्तारै जाने ल आज नातिकन है। ल ल अर्को question, D x square into eco power x। ल इको आयो अब। अब यसलाई पहिला solution, let y equal to x square eco power x dy by dx of x square into e को पावर x है। के गरे यो यहाँ हेर्नु न, अब यहाँ के गर्न मिल्छ, यहाँ पावर रुल लाउन मिल्दैन। किन मिल्दैन कि पावर रुल लाउनको लागि यो एक्लै हुनुपर्छ, तर यहाँ मल्टिप्लाईमा छ, यानि कि you into भीवाला फर्मुला लाग्यो, u derivative of v plus v derivative of u है। अब यक्स स्क्वायर यत्तिकै, ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्स हो, तर कति बेला जब यो र यो सेम हुन्छ, ठिक छ। यहाँ सेम छन्, यो र यो छन् भनेपछि यसलाई ई को पावर एक्स लेख्न पायो है, प्लस ई को पावर एक्स जस्ता छ, derivative of x square 2x। Hence अब यो दुइटैबाट ई को पावर एक्स ई को पावर एक्सलाई कमन तान्ने हो भने यहाँ बच्छ x plus 2 and this is our answer है। So this is our answer, बुझ्नुभयो? ल ठिक छ। नेक्स्ट क्वेसन, यच ए बुकको यच, यहाँ चाहिँ ई एलएन एलएन एक्स है। ल y equal to ln ln x गरौँ है, dy by dx, video record भइरहेको नि, यस होस्, equal to dy dx of ln ln x। अब एक्सप्लेनेसन दिनुभन्दा पनि म सर्ट सर्ट गर्छु मात्रै ल। यसलाई मैले d ln ln x by ln ln एक्सवाला formula लाउनु मिल्यो किनभने यो र यो सेम छैन यहाँ है। सेम बनाउन ln x into d ln x है, यो भनेको 1 बाई एलएन एक्स, किनभने एक्सको ठाउँमा यो छ 1 बाई एक्स इन्टु यो त यो 1 बाई एक्स नै लेख्न पायो है। यो भनेको 1 बाई एक्स एलएन एक्स, यसलाई यस्तो लेख्नु मिल्छ है, नलेख्नु धेरै। ल के छ answer? This is our answer. ल बुकमा नि यही छ। ल let's go next question है। बुझ्नुभयो नि, म अब कुनै कुनै पोइन्टमा कम्प्लिकेटेड भयो भने मात्रै एक्सप्लेन गर्छु, नभए गर्दिनँ, ठिक छ। बुझिरहनु भएको भने ठिक छ, नबुझ्नु भएको भने कमेन्ट गर्नु ल, म नेक्स्ट भिडियोमा बुझाउँछु हजुर राम्रोसँग। तपाईँले कमेन्ट गर्नु भएन भने चाहिँ म नेक्स्ट भिडियोमा बुझाउँदैन।
अब यो 5-6 भिडियोदेखि कुरिरहनु भएको, नेक्स्ट भिडियो बुझाउँछ, कहिले बुझाउँछु कहिले भएर। ल let's go. F LN eco power ax plus eco power minus ax. है कडकै रहेछ। ल यसलाई let y equal to ln eco power ax। अब dy by dx, यसलाई मैले अब ln अब यहाँ ln x वाला फर्मुला लाउन त यो र यो सेम हुनु पर्यो, बनाऊ। है। अब यहाँ ल यसलाई यस्तो लेख्न मिल्छ। मैले अब फर्मुला मेटाएँ। ल अब आशा गरौँ तपाईँलाई फर्मुला याद छ। यसलाई यस्तो लेख्नु मिल्छ, यसको लागि एउटा प्लस ब्राकेटभित्र ल फेरि डेरिभेटिभ eco power minus ax by dx, यसको लागि एउटा पाइयो त पाइहाल्यो होइन, छुट्याइदिएँ है। अब यस्तो गरौँ। अब फेरि यहाँ हेर्नु ल समस्या, यसको लागि डेरिभेटिभ त छुट्याइयो तर इको पावर एक्सको डेरिभेटिभ लाउनको लागि यो र यो सेम हुनुपर्छ, छैन भनेपछि बनाउने। यहाँ dy by dx into dx by dx, यहाँ पनि त्यही गर्ने, यहाँ minus ax into d minus ax by dx, ठिक छ। अब यसलाई मैले के लेख्नु मिल्छ, 1 by eax plus e minus ax। के लेखेँ मैले, ln एक्सको डेरिभेटिभ 1 बाई एक्स, एक्सको ठाउँमा यो इन्टु यो भनेको ब्राकेटभित्र है, ई को पावर एक्सको डेरिभेटिभ ई को power ax with respect to ax छ नि त, फेरि यो ए कन्सट्यान्ट हो बाहिर निक्लिन्छ, derivative of x 1 plus eco power minus एक्सको derivative eco power minus ax into minus a बाहिर निक्लिन्छ, कन्सट्यान्ट हो, डेरिभेटिभ अफ एक्स 1, ठिक छ। यसलाई मैले यस्तो लेख्ने, अब यसलाई अलिकति उता लेखेँ, वानले यसलाई सबैलाई मल्टिप्लाई गर्छ, यो नै हुन्छ, त्यही भएर यसलाई मैले ए इको पावर एएक्स है, यो माइनस अगाडि लेखौँ, माइनस ए इको पावर माइनस ax by eco power ax plus eco power minus ax है। यस्तो गऱ्यो भने अब यहाँ दुइटाबाट एलाई नै कमन तान्नु नि त, के बच्छ, यो बच्छ, काटकुट हुँदैन रहेछ। यहाँको आन्सर यही हो है। जे नम्बरको yes I was right, this is our answer, ठिक छ, बुझ्नुभयो। Let's go to next question. ल नेक्स्ट क्वेसन के भन्छ भन्दा उयो भन्छ y equal to eco power root under tan x रे। ल यो ट्राई गर्नु, तपाईँ आफै ट्राई गर्नु, अनि आएन भने मलाई सोध्नु, नेक्स्ट भिडियोमा म सकाइदिन्छु। tan x ल बनाउन मिल्छ यसको पनि क्वेसन, sin x रहेछ बुक्समा, केही फरक चाहिँ पर्दैन। ल ट्राई गर्नु, नेक्स्ट भिडियोमा आएन भने म सिकाइदिन्छु। Let's go. EF गरे ए जतिसुकै होस्, मतलब भएन ln x by sin x लाई यसको डेरिभेटिभ, यसलाई y मानौँ, ln x by sin x है, dy by dx। यहाँ भी डेरिभेटिभ अफ you वाला लाउनु मिल्छ, लगाइदिउँ, v derivative of u minus u derivative of v whole divide by v square, ठिक छ। यो भनेको sin x into 1 by x minus ln x into cos x है, divide by 2 sin x into, तर sin x उता गएर cos x हुन्छ। यो यसको डेरिभेटिभ गरेको पोर्सन, एक मिनट मैले के गरेँ, यसलाई त यतिकै छोड्ने हो नि, हे म नि डेरिभेटिभ गरिदिन्छु के अरे यसलाई यतिकै, बुझ्नुभयो नि है। अब एन्सर कस्तो छ एफ नम्बरको, ए एम नम्बरको, ए यसलाई अझै सिम्प्लिफाई गर्ने, यसलाई मैले sin x by x, मैले एलसिएम लिएँ ल एक्सलाई, mine x ln x cos x, यहाँ x whole divide by sine square x, यो साइन स्क्वायर एक्स अलिकति माथि गएर मल्टिप्लाई गर्दा उयो एक्सलाई मल्टिप्लाई गर्छ, एक्स साइन स्क्वायर एक्स। बुकमा एन्सर यही छ, ठिक छ। This is our answer. Next question. Next question is find dy by dx for dy by dx पत्ता लगाऊ रे। ल, the question is like this. A xy is equal to है ln x plus y। ल, यसको डेरिभेटिभ पत्ता लगाउनु। अब म एउटा कुरा सम्झाउन चाहन्छु तपाईँलाई। मेरो लोगारिथमको भिडियो हेर्नुभएको भने थाहा होला अथवा लग आउँछ भने थाहा होला, ln x plus y can not be equal to ln x plus ln y है। बुझ्नुभयो नि एकछिन ल। ओके, सो यो लेख्न पाउँदैन भनेको मैले है, भनेपछि यसलाई यस्तो लेख्न पाइँदैन। अब के गर्ने भन्दा केही नगर्ने, लेख्ने differentiating both side with respect to x। हेर्नु है, मैले अगाडिको भिडियोमा एकैछिन ल 2 मिनट, मैले अगाडिको भिडियोमा मैले भनेको थिएँ, अगाडिको भिडियोहरूमा यो फङ्सन जुन छ है यो इम्प्लिसिट फङ्सन हो र इम्प्लिसिट फङ्सनको डेरिभेटिभ निकाल्नलाई हामीले simply differentiating both side with respect to x गरेर जान सक्छौँ। तपाईँ चाहनुहुन्छ भने यसलाई यस्तो नि गर्न सक्नुहुन्छ, यो इम्प्लिसिटलाई एक्सप्लिसिट बनाएर y equal to ln x plus y divide by x लेख्न पाउनुहुन्न। यसलाई यो एक्सलाई यता डिनोमिनेटरमा लग्यो हो। तपाईँले चाहनुभयो भने यसको डेरिभेटिभ निकाल्न पनि पाउनु है, you by भीवाला फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ। तर त्यो गर्नुभन्दा बेटर म यही ठान्छु क्या, किन भन्दा इम्प्लिसिट फङ्सनको डेरिभेटिभ निकाल्न सजिलो छ क्या एक्सप्लिसिटको भन्दा, सरी एक्सप्लिसिटमा कन्भर्ट गरेर गर्नुभन्दा, बुझ्नुभयो? इम्प्लिसिट फङ्सनको डेरिभेटिभ निकाल्न एक्सप्लिसिटमा कन्भर्ट गरेर निकाल्नुभन्दा सजिलो छ। ओके, ल त्यही भएर म यसरी पनि जान्छु एलएन एक्स प्लस why. अब u derivative of v plus v derivative of u, बुझ्नुभयो? यो वान यतापट्टि साइड राइट ह्यान्ड साइडमा derivative of ln x 1 by x हुन्छ, तर यो र यो सेम हुनु पर्यो, बनाइदिउँ एक्स प्लस why, तर यता पनि dx plus y by dx। अब यसलाई के लेख्नु पायो, 1 बाई एक्स प्लस why हो इन्टु यसलाई derivative of x 1 plus dy by dx यस्तो लेख्न पाइएन, भित्रपट्टि पाइयो। अर अब डिवाई बाई डिएक्स पत्ता ला भनेको नि त, त्यही भएर यो डिवाई बाई डिएक्स एकपट्टि भएको डिवाई बाई डिएक्स जति छ नि सबैलाई एक ठाउँमा मात्रै राख्ने, अरू सबैलाई उता राख्ने, पहिला एकछिन कुर्ने प्लस why. यसलाई मैले ब्राकेट खोल्नुपर्छ। हेर्नु कसरी ब्राकेट खोल्ने भन्दा 1 by x plus y plus 1 by x plus y dy by dx, यसरी यसले यसलाई मल्टिप्लाई गर्यो, यसले यसलाई मल्टिप्लाई गर्यो है। अर अब डिवाई बाई डिएक्स सँगै राख्नु, x dy by dx minus 1 by x plus y dy by dx सँगै राख्यो, अरू बचेको 1 प्लस एक्स प्लस why र माइनस why उता राख्नु, ठिक छ। सो दुइटैबाट अब डिवाई बाई डिएक्स कमन तान्नुपर्छ यस्तोमा, किनभने डिवाई बाई डिएक्स पत्ता लगायो भने नि त के बच्छ भन्दा x minus 1 by x plus है, यो बच्छ। यो भनेको 1 by x plus y minus y है। अर डिवाई बाई डिएक्स के हुन्छ त, त्यसलाई डिनोमिनेटरमा पठाउनु, यो हुन्छ, यो दुइटामा एलसिएम लिउँ ल, 1 minus y times x plus y by x plus y whole divide by, यो उता आउँछ फेरि x into x plus y minus 1 by x plus y, यो दुइटाबाट पनि एलसिएम लिँदै अब यो अर डिवाई बाई डिएक्स है। अब यो र यो काटिन्छ, ठिक छ, स्वाट्ट पल्टिन्छ काटिन्छ, त्यसपछि मुनि बच्छ 1 minus y times x plus y divide by x times x plus y minus y। अब एन्सर कहाँ खोलेको छोडेको छ, यहाँ छोड्न नि पायो, अझै अझै गर्न नि पायो है, फरक पर्दैन। कहाँ छोडेको रहेछ त, खोलेको रहेछ, ल खोलिदिउँ, ल खोलिदिउँ। 1 minus xy minus y square divide by x square plus xy minus 1, this is our answer, ठिक छ। यानि कि डिवाई बाई डिएक्स चाहिँ आउँदो रहेछ, यो आउँदो रहेछ। ल यसरी तपाईँ गर्न सक्नुहुन्छ बिस्तारै। अब हामी एन्टी डेरिभेटिभमा त अझै पनि लगभग 10-11 भिडियो जति होला है एन्टी डेरिभेटिभमा छिर्नलाई, तर जे होस् हामीले 11 क्लासको डेरिभेटिभ सकाउनु लागिसक्यो है।
त्यसपछि एप्लिकेसन अफ डेरिभेटिभ छ नि फेरि इलेभेनको, त्यो त अलिक पछिको कुरा हो है। म इलेभेनको र टुवेल्भको एप्लिकेसन सिधै एकैचोटि सिकाउँछु क्या। इलेभेनको सकाउँछु सट्टै, त्यसमा टुवेल्भको सुरु गरिदिन्छु कि। अहिले हो इलेभेनको डेरिभेटिभ सक्यो नि, अब टुवेल्भको अर्को केही पोर्सन लोपिटल रुलहरू बाँकी छ है, त्यतातिर जान्छु क्या अब डेरिभेटिभको, बुझ्नु नि। ठिक छ ल, let's go to next question. B number भनौँ, के भन्दा eco power x plus eco power y equal to 1 है। अब यसलाई धेरै दिमाग नलाउनु, डिफ्रेन्सिएटिङ गर्नु। के हुन्छ? D eco power x plus eco power y by dx is equal to d by dx of 1। Differentiating both side with respect to x. वानको डेरिभेटिभ के हुन्छ? जिरो, कन्सट्यान्ट हो नि त, कन्सट्यान्टको डेरिभेटिभ जिरो, ठिक छ। अर यसलाई मैले d by dx of eco power x plus d by dx of eco power y गर्न पाएँ। पाएँ। यो र यो सेम भए इको पावर एक्सवाला फर्मुला लाउनु पर्थ्यो, भएन बनाउने पायो है। डिवाई बाई डिएक्स पत्ता लगायो भने आइसक्यो त, इक्वल टु जिरो है। यो भनेको अर इको पावर एक्स नै हुन्छ, इको पावर एक्सको डेरिभेटिभ प्लस अब इको पावर वाइको डेरिभेटिभ इको पावर why नै हुन्छ, यो र यो सेम छ नि त, into dy by dx equal to 0। Therefore dy by dx के आयो? स्टेप जम्प हान्छु ल। अब हेर्नु यहाँ, यो माइनस, यो इको पावर एक्स यता पठाइदियो, minus eco power x divide by यसलाई यो मल्टिप्लाईमा चाहिँ यता आउँदा डिभाइडमा इको पावर why है। यसलाई मैले अझै एक स्टेप गर्नु मिल्दो रहेछ। बेस सेम छ नि, पावर माथि जान्छ, dy by dx equal to negative eco power x minus y and this is our answer. बुझ्नुभयो? This is our answer. Yes, okay. यहाँ छोडेको रहेछ एन्सर, यहाँ छोड्नु पनि पाउनु, माथि लान पनि पाउनु भयो, ल केही फरक परेन। ल let's go next क्वेसनमा जाउँ है। The next question is like this. ल सी, यक्सको पावर p into y को power q gives x plus y को होल पावर p plus q है। अब यसलाई गर्ने बेला केही नगर्ने, डिफ्रेन्सिएटिङ बोथ साइड के हुन्छ? You into भीको फर्मुला लाग्छ यहाँ त। यसो गरेँ क्या, डी बाई डिएक्स दुईवटा साइडमा डिफ्रेन्सिएटिङ गरिदिएँ। यता you into भीको फर्मुला लाग्यो, or u derivative of v plus v A derivative of u. ठिक छ। यो पी क्यू भनेको सबै कन्सट्यान्ट होला गाइज, कन्फ्युज नहुनु। इक्वल टु यतापट्टि साइडमा के गर्नु मिल्छ? कन्सट्यान्ट हो नि यो, भनेपछि पावर लाउनु मिल्छ क्या। तर पावर लाउनुको लागि यो र यो सेम हुनुपर्छ, बनाउने छैन भने x plus y whole power p plus q divide by d x plus y है into d x plus y by dx. अब यसको लागि एउटा डिएक्स र यसको लागि एउटा डिएक्स लेख्न पाएँ, तर यसरी मल्टिप्लाई यसरी ब्राकेटभित्र है झुकिन्छ क्या फेरि। अर एक्सको पावर पी इन्टु why, यो सेम भए पावर लाउनु पाइन्छ किनभने कन्सट्यान्ट होला यो। यो सेम छैन भने बनाउने डिवाई अलिकति यता लेख्नु, वाइको power p into dy by dx, ठिक छ। अब यहाँ के हुन्छ? पी इन्टु वाइको पावर पी माइनस वान है इन्टु डिवाई बाई डिएक्स फेरि प्लस वाइको पावर पी इन्टु यो त एक्स एक्स सेम छ भने पी अगाडि आउँछ, पी इन्टु एक्सको power p minus one, simple simple equal to यो पनि के हुन्छ? पी प्लस क्यू अगाडि आउँछ, यो एक्स प्लस वाइको होल पावरमा p plus q minus one हुन्छ है इन्टु भित्रपट्टि के हुन्छ? डिएक्स बाई डिएक्स भने one plus dy by dx है। अब के गर्न सकेला यसो हेर्नु त, अब के गर्न सकेला भन्दा यस्तो गर्न सकेला गाइस। ल पी है, यता पी, दुइटैबाट पी कमन आउँछ एउटा कुरो, त्यसपछि त्यो बच्छ एक्सको power p minus one, एक्सको power p minus one होइन होइन। ल यसो गरौँ न है, ब्राकेट खोलौँ, यसको अप्सनै छैन केही छ त, केही अप्सन पी प्लस क्यू छ, यो ब्राकेट खोल्नु बाहेक अप्सन छैन कि गाइस, केही छ त? ल ठिकै छ होला, अहिले दिमागमा लाउँ ल। एक्सको power p into p into वाइको power p minus one, वाइको पावर पी why, ए पहनै गाइस वान बाई why. ए छोड्नु, बिस्तारै गरौँ है, गर्न त धेरै कुरा मिल्छ हौ, तर अहिले बिस्तारै जाउँ क्या है। पी माइनस वान है। अब यसबाट ब्राकेट खोलौँ, पी प्लस क्यू त्यो एक्स प्लस वाइको whole power p plus q minus one, यसले वानलाई मल्टिप्लाई गर्यो फेरि प्लस पी प्लस क्यू x plus वाइको whole power p plus q minus one into dy by dx है। यस्तो भयो। अब डिएक्स र डिवाई बाई डिएक्स सँगैसँगै राखौँ, के हुन्छ? अर यक्सको power p into p into वाइको power p minus one dy by dx minus उता पठाइदिउँ पी प्लस क्यू है एक्स प्लस वाइको whole power p plus q minus one dy by dx। यता के भन्छ यो p plus q x plus वाइको whole power p plus q minus one, त्यसपछि यो पनि यता आउँछ माइनस वाइको power p into p into x power p minus one. Most of the time यस्तो क्वेसन एक्जाममा आउँदैन, तर गराउनु त पऱ्यो, प्र्याक्टिस त चाहिन्छ। फेरि हायर लेभलमा इन्जिनियरिङ पढ्नुभयो भने के भएर हुन्छ होइन, त्यही भएर p into p into y power p minus one minus p plus q into x plus वाइको whole power p plus q minus one है। ल यता के भन्छ p plus q into x plus y p plus क्यूको whole power minus one minus वाइको power p into p एक्सको power P minus one है। यो पुरै टर्मलाई म डिनोमिनेटरमा ल्याएँ ल, के आउँछ भन्दा p p into p into वाइको power p minus one minus p plus q x plus वाइको whole power p plus q minus one है, यो आउँछ। अनि यतापट्टि यो यता डिनोमिनेटरमा गयो, ठिक छ। ल एन्सर यही हो। अब यसलाई के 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 तोडमरोड गरे होला बुकतिर है, तपाईँ यहीँनिर छोड्न पनि पाउनुहुन्छ। अलिकति सिम्प्लिफिकेसन देख्नुहुन्छ भने गर्नु, यहाँ त देखिँदैन, नगर्नु। एक्सको पावर पी एक्स वाइको होल पावर पी त लेख्न पाइन्छ, तर नगर्नु। ए के छोडा हेर्नु त एन्सर सी नम्बरको, सी त यहाँ पो हो त, कुन नम्बर हो यो? ई नहेर्नु बुकमा, ई ई ई कति आमै भन्नु ल गाइज, कस्तो राम्रो एन्सर आएको रहेछ यार। एकछिन एकछिन यो सिम्प्लिफाई हुँदो रहेछ यार गाइज। ल एकछिन सोचौँ न, सिम्प्लिफिकेसन हुँदो रहेछ यो। हो नि यार। ल यसलाई सिम्प्लिफाई गरौँ ल गाइज, कस्तो राम्रो एन्सर आयो क्या बुका। ल यस्तो मात्रै छोड्न पाउनु भएन ल, त्यस्तो राम्रो एन्सर आउँछ भने त्यो एन्सरसम्म चाहिँ पुऱ्याउनु पर्छ तपाईँले है। मैले त कतैतिर अड्किनु भयो कि भन्ने ठाने हो कि, अड्क्यो भने चाहिँ यस्तो गर्ने। यहाँ हेर्नु ल, अब के गर्न सकिएला ल सोच्नु त, यसमा एकताल सोचौँ न ल। यसलाई मैले एकछिन रिपिट गरेँ ल यहीँनिर, p plus q into x plus वाइको whole power p plus q minus one minus वाइको power p into p into एक्सको power P minus one. ए अलिकति त देखिन्छ, एक्सको power p into p into वाइको power p minus one minus p plus q। मैले सेम सारे मात्रै हो है, केही गरेको छैन, नझुकिनु है। P plus q minus one. अब हेर्नु कसरी सोच्ने, सोच्ने तरिका के हो है। यसलाई एकताल म टेस्ट गर्दैछु हेर्नु है। यसलाई म यसलाई यस्तो लेख्छु है त, इन्टु एक्सको पावर माइनस वान मैले लेख्न पाएँ यसलाई, किन पाइनँ? पावर मैले यसरी पावर ब्रेक गरेँ, केही गरेको छैन है। अगर यस्तो गरेँ भने है, यस्तो गरेँ भने के गर्न मिल्छ भन्दा पीले यसलाई मल्टिप्लाई गर्ला। ए यहाँ हेर्नु ल, p plus q x plus y यो सेम छ, यो एक्सको पावर पी पी वाइको पावर पी माइनस वान मात्रै छैन है। एकछिन ल, एकछिन है, एकछिन है, पी वाइको पावर पी माइनस वान, यो गर्न मिल्दैन है। अब के गर्न सकिन्छ त यार गाइस? पी छ एक्सको पावर दुइटा, ए के ए नि केही गर्न मिल्दैन कि ए भने पी वाइको पावर पी, यसलाई मैले वाइको पावर पी इन्टु वाइको पावर माइनस वान पनि त लेख्न पाएँ। सो सेम त छ क्या माथि र तल कुराहरू। यसको लागि एक्सको पावर माइनस वान एक्स्ट्रा छ, यसको लागि वाइको पावर माइनस वान एक्स्ट्रा छ है। केही गरी x plus y, x plus y त यहाँ आउँदै आउँदैन, कमन तान्नु मिल्छ कि p plus q, p plus q नै आएन, कस्तो आएको है। अनि क्यू चाहिँ आएन भने एउटा नि कस्तो अचम्म है है। पी चाहिँ किन नआउला यार, मैले कतै गडबड गरेँ जस्तो लाग्यो यार गाइज, किन हो यो डेरिभेटिभ? ए अनि गाइज एकछिन ढोकामा कोही आउनुभयो हो रहेछ नि गाइज, मैले गल्ती गरेको रहेछु नि। यो पी छ यो क्यू छ भने यस्तो चाहिँ हुन्छ र यहाँसम्म आइपुग्दो रहेछ है। तपाईँ त यो फेरि ट्राई गर्नु ल, तपाईँलाई काम दिएँ मैले, यो मैले गल्ती गरेको छु, मैले यो चाहिँ स्टेप जम्प हानेर स्टेपहरू गरेको छु क्या, त्यही भएर नबुझ्नु सक्नुहुन्छ। सो यहाँसम्म आइपुगिँदो रहेछ है। सो यसो गरौँ न त, नत्र मैले यसलाई टुक्राएँ, यसलाई टुक्राउनु सट्टा यहाँ माइनस वान यत्तिकै लेख्नु, अनि यो पनि टुक्राएको थिएँ यसरी माइनस वान लेख्नु।
अनि एक दुई स्टेप गरौँ, आएन भने अर्को तरिकाले गर्छौँ है हामी है। यसरी नआउने त होइन है, आउला तर कम्प्लिकेटेड भयो क्या यो अलि है। सो यसलाई मैले एक्स प्लस वाईको whole power p minus one into x plus वाईको whole power Q लेख्न पाइनँ, किन नपाउनु है। यो क्यूलाई चाहिँ छुट्याइदिएँ क्या, किन भन्दा यहाँ पी माइनस वान छ, यसलाई नि यस्तो बनाउनु खोजेँ के आउँछ कि हेर्न लागेँ, इन्टु पी एक्सको पावर पी माइनस वान, ठिक छ। फेरि यता पनि त्यही गरौँ, एक्सको power p into q into वाईको power p minus one minus p plus q। यो पी प्लस क्यूलाई खोल्दा नि केही हुन्छ कि, एक्स प्लस वाईको whole power p minus one into x plus वाईको whole power है। अब यस्तो गरिसकेपछि यो पावरहरू चाहिँ एउटै छ, के गर्न सकेला भन्दा पावर, पावर कमन त मिल्दैन। पी ए I A ना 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 ना, एकछिन पाउनु न, मैले अलिकति केही सोचे जस्तो लागेको थियो। यसलाई यस्तो गर्न पाइन्छ नि, पी एक्स प्लस वाईको whole power p minus one minus p भनौँ न, माइनस क्यू एक्स प्लस वाईको होल पावर पी माइनस वान है। यस्तो गर्ने हो भने चाहिँ केही कमन आउँछ कि, क्यू क्यू है, क्यू क्यू क्यूबाट क्यू त कमन आउला, त्यसपछि के बच्छ त्यहाँ भन्दा एक्सको पावर पी इन्टु वाईको power p minus one whole power p minus one p minus a a multiply x y होइन, धेरै कम्प्लिकेटेड हुन्छ गाइज। ल यसरी नगरौँ है, मैले तपाईँलाई यसरी नगर्नु भनेँ। अब हेर्नु ल, यसरी आउनु चाहिँ आउला तर कम्प्लिकेटेड भयो क्या अलि धेरै नै। अर्को तरिका युज गरौँ, अर्को तरिका पनि छ हेर्नु। के भन्दा मैले यो कुरा सिकाउनु त थियो तर आजको भिडियोमा सिकिन्छ भन्ने थाहा थिएन। ल ठिक छ। सो के गर्न सकिन्छ भन्दा हामीले यस्तो प्रब्लम जहाँ चाहिँ यस्तो कम्प्लिकेटेड बन्यो, पावर जस्तो कुरा आइपुग्यो भने त्यसमा सिम्पली लग लिन मिल्छ क्या। के गर्नु मिल्छ, लग लिन मिल्छ, taking log on both sides भन्ने है। मैले केही गरेको छैन, लग लिनु भनेको चाहिँ के भन्दा मैले जब जब पावर देख्छु नि, तपाईँ यसलाई नर्मली सल्भ गर्दा पनि गर्न त सकिन्थ्यो होला, कम्प्लिकेटेड भयो, त्यही भएर मैले अर्को तरिका युज गर्न चाहेँ। त्यो अर्को तरिकामा चाहिँ मैले पावर आएको ठाउँमा मैले लग लगाउनु मिल्छ भनेर बुझ्नु। अब त्यसमा पनि भेरिएबलको पावर जस्तो एक्सको पावर एक्स आयो, यस्तोमा त लग लगाउन आँखा चिम्लेर मिल्छ, लगै लगाउने हो यस्तो क्वेसनमा है। तर यहाँ त अफकोर्स यहाँ कन्सट्यान्ट छ, त्यही भएर अर्को तरिका थियो गर्ने, त्यसमा कम्प्लिकेटेड भयो, त्यही पनि मैले लग लगाउनु, ठिक छ, केही फरक पर्दैन। किन taking log on both sides भन्दा अगर लेफ्ट ह्यान्ड साइडमा असर पऱ्यो, राइट ह्यान्ड साइडमा असर पर्नुपर्छ नि त म्याथमा त, त्यही भएर लगलाई दुइटै साइडमा लिनु पऱ्यो। लग एक्सको पावर पी इन्टु वाईको power q equal to log, केही भएर लग मात्रै ल्यायो क्या मैले है, whole power p plus q। लगको प्रपर्टी लाउने अब, लग ए एम इन्टु एन, यो भनेको log m plus log n है, इक्वल टु यो लग एमको होल पावर के हुँदा के अगाडि आउँछ, पी प्लस क्यू अगाडि आयो, लग एक्स प्लस वाई, ठिक छ, सिम्पल। अब डिफ्रेन्सिएटिङ गरिदिउँ, हेर्नु यो भनेको नै यो हो कि होइन, यसको डिफ्रेन्सिएटिङ गर्नु र यसको डिफ्रेन्सिएटिङ गर्ने एउटै हो, म यसको गर्छु है। यो हुन्छ वान बाई एक्सको पावर पी है इन्टु भन्दा उस्तो उस्तै आउनु लाग्यो है। कसरी वान बाई एक्सको पावर पी भन्दा हेर्नु है, म बुझाउँछु, यो स्टेप चाहिँ देखाउँछु ल। लग एक्सको पावर पी, अब एक्स लग एक्सको डेरिभेटिभ वान बाई एक्स बनाउनलाई चाहिँ यो र यो त सेम चाहियो नि त, एक्स पावर पी यहाँ थप्छु इन्टु डी एक्सको पावर पी यहाँ गर्छु डिएक्स गर्छु है। फेरि त्यही पी अगाडि आउँछ, पीमा वान गर्छ, ठिक छ। अब म सबै यसमा गर्छु, म यो स्टेप चाहिँ देखाउँदिनँ ल। के गरेँ, वान बाई एक्सको पावर पी आयो इन्टु पी अगाडि आउँछ, एक्सको पावरमा पी माइनस वान हुन्छ, प्लस फेरि वान बाई वाईको पावर पी है, पी अगाडि आउँछ, वाईको पावरमा पी माइनस वान हुन्छ, तर फेरि वाई आयो भने डिवाई बाई डिएक्स पनि आउँछ, ठिक छ। मैले डेरिभेटिभ गरेँ हो है, यहाँ तपाईँले सक लगाइरहेको भने आफै काल यसको डेरिभेटिभ गरेर हेर्नु ल। त्यसपछि अब यहाँ you into भी लगाउँ, होइन यो त पुरै कन्सट्यान्ट हो नि, बाहिर निक्ल्यो, पुरै कन्सट्यान्ट बाहिर निक्ल्यो भनेपछि यसको derivative one by x plus y into one plus dy by dx, त्यही पो पुग्यो त यार, त्यही पुगिन्छ कि क्या हो, भन है भन है ल। यसलाई ए अब हेर्नु न, यो पी हो, यसलाई मैले पी इन्टु एक्सको power p minus one minus p लेख्न मिल्छ, यसलाई माथि पठाइदिएर मिल्छ, पी र पी काट्यो, प्लस फेरि यसलाई मैले पी इन्टु वाईको power p minus one minus p गऱ्यो भने पी र पी काट्यो है, अनि डिवाई बाई डिएक्स त छँदैछ है। अब मैले यो equal to p plus q, अब मैले यसलाई p plus q by x plus y plus p plus q by x plus y into dy by dx लेख्न पाएँ।
मैले के लेखेँ? यसले यसलाई र यसले यसलाई मल्टिप्लाई गरेँ, ठिक छ। अब अर यो हुन्छ पी बाई एक्स। कसरी पी बाई एक्स हुन्छ? एक्सको पावर माइनस एक्स भनेको वान बाई एक्स हो नि, वान बाई एक्स आएपछि पी बाई एक्स भयो, ठिक छ। प्लस यो हुन्छ p by y dy by dx. अब डिवाई बाई डिएक्स सँगै राखौँ, यसलाई उता पठाइदिउँ, minus p plus q by x plus y। कति राम्रो आयो हेर्नु न यहाँ ल है, त्यतिकै कम्प्युटर बना। यता के बच्यो? P plus q x plus y बस। अब यसो गरौँ नि, यसलाई पनि यता पठाइदिउँ न, के हुन्छ? माइनस पी बाई एक्स, ठिक छ। अब डिवाई बाई डिएक्स कमन तान्नु, अर डिवाई बाई डिएक्स common तान्दा यता त यही नै हुन्छ, एकछिन है, p plus q by x plus y minus p by x whole divide by, तर यहाँनिर जे आउँछ त्यो यतापट्टि डिनोमिनेटरमा जान्छ लेफ्ट ह्यान्ड साइडको है, लेफ्ट ह्यान्ड साइडमा जे आउँछ त्यो डिनोमिनेटरमा जान्छ राइट ह्यान्ड साइडको। के आउँछ भन्दा p by y minus p plus q by x plus y है। अब यसलाई यस्तो लेख्नु मिल्छ, दुईवटाबाट एलसिएम लिदिउँ, p plus q minus px minus py by p plus y into x हो, होल डिभाइडेड बाई है। अब यहाँ एलसिएम जे आउँछ त्यो त सट्ट माथिपट्टि जान्छ, अनि माथि गएर यो मुनिपट्टि एलसिएमको part y into x plus y माथि आउँछ, त्योभन्दा मुनिको मुनि आउँछ। एलसिएम लिँदा के हुन्छ? Px plus py minus py minus qy है। अब पिवाई र पिवाई काट्यो, यता पनि केही काटिन्छ हेर्नु है। लौ यता त काटेन त नि, यता त कसरी काट्यो त? एकछिनै म चेक गर्छु ल माथिपट्टिको। पी ए अनि कहाँ एकछिन यार मैले गल्ती गरेँ ल, मैले गल्ती गरेँ, एकछिन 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 म स्टेप जम्प हानेँ धेरै हिरो भने है। ठिक छ, यहाँ हेर्नु न मैले के गरेँ भन्दा यता गरौँ न यता ल हेर्नु न मैले के गरेँ भन्दा पी प्लस क्यू र यो एक्स प्लस why र एक्सलाई एलसिएम लिएँ क्या, कहाँ लिएको ए भगवान्, हेर्नु एक्स प्लस why र एक्सलाई एलसिएम लिएँ है। माथि के भन्छ भन्दा px plus qx minus px plus qx minus qx px minus py, यो चाहिँ भन्छ क्या है। अब यहाँबाट पिएक्स पिएक्स काट्यो है, अनि मुनिपट्टि एलसिएम हेर्नु, अब px plus py minus py minus qy है, पिवाई र पिवाई काट्यो, होल डिभाइड बाई के छ? X plus y into y है। अब यसलाई यस्तो लेख्नु मिल्छ, माथि त छ यति मिनट ल मैले ल है, यसलाई मैले यस्तो लेख्नु मिल्छ, माथिपट्टि qx minus py divided by x plus y in, यो र यो चाहिँ काट्यो, के बच्यो? एक्स र वाइ चाहिँ बच्यो है। मुनि यसको डिभाइड बाई एक्स इन्टु यसलाई स्वाट्ट माथि पठाउनु भने त y divide by px plus qy हुन्छ, पिएक्स प्लस क्युवाई। आप्पै यो कस्तो सेम नआयो यार, आयो त मिल्ने रहेछ त, फेरि काहीँ गडबड गरेँ क्या हो मैले, एकछिन ल गाइस एकछिन, यो र यो सेम आयो त मिल्छ त, पिएक्स प्लस क्युवाई, ओहो पिएक्स प्लस क्युवाई आएन है, पिएक्स प्लस क्युवाई आएन, ठ्याक्कै एन्सर मिल्थ्यो क्या, काहीँ त गडबड गरेँ मैले। माइनस पी बाई एक्स हुनु त पर्ने हो यार, के हुन्छ भन्दा px plus qx minus px minus py, त्यसपछि px plus py py minus py minus qy मिल्यो त, यो र यो काटिन्छ, टट्ट माथि जान्छ। कस्तो यार यो सेम नआएको यार, अब कमन तान्न नि मिल्दैन तिनवटामा है। अब एन्सर यो छैन क्या, फेरि छ छैन एन्सर, यो वान आउँछ क्या ठ्याक्क भने कतै गडबड गरेँ मैले फेरि, एत्तेरी। ल एकछिन सुन्नु ल, मैले कतैतिर गडबड गरेँ, तपाईँ त्यो गडबड खोज्नु आफै ट्राई गर्नु ल। यो क्वेसन यो एन्सर आइसक्यो क्या, यो यता यो वान मात्रै हुने हो है, यो तपाईँलाई होमवर्क ल है। Let's move to अर्को क्वेसन। एउटै क्वेसनमा धेरै बेर घुमिराखौँ तर मैले गल्ती भेटेँ जस्तो लाग्यो। हेर्नु न, मैले लग लिएको पछि यो पीलाई अगाडि लेख्न पाइन्छ अनि लग एक्स प्लस यो क्यूलाई अगाडि लेख्न पाइन्छ लग why equal to, यतापट्टि चाहिँ मैले यो प्रपर्टीलाई उतापट्टि चाहिँ लाइनरहेको छु क्या है।
खै कतातिर के भएको थियो, तर मैले फेरि सुरुदेखि गरेँ, अब मिल्ला जस्तो छ है। अब यहाँ हेर्नु, यसको डेरिभेटिभ गर्नु, पी कन्सट्यान्ट बाहिर निक्ल्यो, derivative of log x one by x है, प्लस क्यू कन्सट्यान्ट बाहिर निक्ल्यो, derivative of log y one by y, तर डिवाई बाई डिएक्स चाहियो है, इक्वल टु यो कन्सट्यान्ट बाहिर निक्ल्यो है। अब यो हुन्छ one by x plus y, तर ब्यालेन्स गर्न one plus dy by dx चाहियो, त्यही त आइरहने होइन। पी यो लास्ट हो है, यो भएन भने एन्सर त्यही हुन्छ, बुकको एन्सर मिस्टेक होला। P by x plus Q by y dy by dx है, equal to P plus Q by x plus y plus P plus Q by x plus y into dy by dx, or dy by dx सँगै Q by y dy by dx minus P plus Q by x plus y dy by dx, यो हुन्छ P plus Q plus y, यसलाई उता पठाइदिउँ माइनस पी बाई एक्स है, यो आयो। फेरि अर डिवाई बाई डिएक्स के को बराबर हुन्छ भन्दा यतापट्टि के छ, P plus Q by x plus y minus P by x whole divide by के, Q by y minus P plus Q by x plus y है। अर यसलाई हेर्दा अर डिवाई बाई डिएक्स आयो, यता दुइटाबाट एलसिएम लिँदा px plus qx minus px minus py, ठिक छ, हो divided by x plus y into x whole divided by qx plus qy है माइनस पिवाई माइनस क्युवाई है, क्युवाई र क्युवाई काट्यो, होल डिभाइड बाई यो त छ है why x plus why छ, एक्स प्लस why र एक्स प्लस why पनि काट्यो, के बच्यो अर डिवाई बाई डिएक्स, यो स्वाट्टै माथि फर्कायो भने मुनि के बच्यो, यसबाट पनि पिएक्स र पिएक्स काट्यो, के बच्यो भन्दा qx minus py divide by x into y qx minus py। आहा ल हेर्नु है, च्वाट च्वाट काट्यो, के बच्यो why by x. ल हेर्नु कति राम्रो एन्सर आयो, this is our answer. ल बुझ्नुभयो नि, गल्ती पत्ता लाग्न टाइम लाग्छ तर नि लाग्छ, त्यही भएर एउटा क्वेसनलाई राम्रोसँग फोकस गरेर गर्नु, ठिक छ, कहिले काहीँ हुन्छ गल्ती है। ल let's move to another question. ल हेर्नु, मैले तपाईँलाई प्रब्लम डिल गर्न सिकाएँ नि, दुई तिनचोटि एउटै क्वेसनमा घुम्नुभयो भने पनि गल्ती पत्ता लाग्न सक्छ क्या। मैले भने यस्तो क्वेसन एक्जाममा सोध्दैन, 11 क्लासमा 12 क्लासमा सोध्दैन यस्तो क्वेसन त है। यो यस्तो क्वेसन तर तपाईँले गर्न सक्नु भएन भने डेरिभेटिभको तपाईँ हायर लेभलसम्मको गर्न सक्नु हुँदैन, ठिक छ। त्यही भएर मैले राम्रोसँग गरेँ, अलिक टाइम लाग्यो क्वेसनलाई तर ठिकै छ। ल के पत्ता लगाउने डिवाई बाई डिएक्स फर कुन क्वेसन भन्दा यो एक्स इक्वल टु eco power T रे plus sine t and y equal to ln t रे। ल यसको लागि पत्ता लगाउने, यसलाई इक्वेसन 1 र 2 मानौँ, फर 1 भन्नु ल पहिला डिवाई बाई डिएक्स पत्ता लगाउनु छ, पहिला यसको डिफ्रेन्सिएट गर्नु तर विथ रेस्पेक्ट टु टाइम टीसँग है, टी फर टाइम हुन्छ धेरै जसो time. So dx by dt के हुन्छ, डिएक्स बाई डिटी को पावर टी डिटी यो plus d by dt of sine t है। यो र यो सेम छ भनेपछि इको पावर टीको डेरिभेटिभ इको पावर टी प्लस यो र यो सेम छ साइन टीको डेरिभेटिभ कस टी, ठिक छ। अब इक्वेसन ए मान्नु यसलाई, फेरि फर 2 भन्नु, 2 इक्वेसनको लागि डिवाई बाई डिटी निकाल्नु। अब के हुन्छ 1 बाई टी हुन्छ, किन टी र टी सेम हुन्छ, त्यही भएर 1 बाई टी, यसलाई इक्वेसन बी मान्नु है। अब यो दुइटा मल्टिप्लाई गर्दा डिवाई बाई डिएक्स आउँछ कि डिभाइड गर्दा डिवाई बाई डिएक्स आउँछ त्यो पत्ता लगाउनु। मल्टिप्लाई गर्दा के हुन्छ dx by dt multiply by dy by dt, हेर्नु त मल्टिप्लाई गर्दा त हुँदैन, डिवाई बाई डिएक्स आएन भनेपछि डिभाइड गरौँ। डिभाइड गर्दा के हुन्छ हेर्नु है, sorry, dx by dt divide by dy by dt भनेको डिटी बाई डिवाई हो क्या, मल्टिप्लाई। यहाँ हेर्न मैले के भने dx by dt divide by dy by dt गरेँ हो कि होइन। यो गर्दा मल्टिप्लाईमा चेन्ज गर्छ भने यो सर्ट स्वाप गरिदिन पाइन्छ, यो स्वाप गरिदिएँ, अब यो र यो काटिन्छ तर डिएक्स बाई डिवाई आयो। यसको अर्थ यो डिभाइड बाई यो नगर्ने बी डिभाइड बाई ए गर्ने रहेछ, सक्यो त कुरो, त्यही त हो, बी डिभाइड बाई ए है। बी डिभाइड बाई ए गर्दा के आउँछ हेर्नु है, बी कति छ, बी यो छ है, dy by dt divided by dt dx by dt है, डिएक्स डिटी र डिटी काट्यो, इक्वल टु के बच्यो 1 by t whole divide by eco power t plus cos t. Dy by dx के आयो त यहाँबाट भन्दा यो यसरी माथि जान्छ 1 by yeah, and this is our answer. Let's check the answer.
नम्बरको यो थ्रीको। This is our answer. So यसरी गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन है, let's move to, ओहो, I forget something. ठिक छ, ठिक छ, के भयो ल, बिचमा भिडियो रेकर्ड हुँदा हुँदै कट हुनसक्छ, त्यहीँ भिडियो एन्ड हुन्छ, नेक्स्ट भिडियोबाट कन्टिन्यू हुन्छ। ल, यो मैले बिर्सेँ एउटा कुरा गर्न छ। ठिक छ, ठिक छ, एउटा यो गराइदिइहाल्छु है। Find the derivative of के भन्दा यो चाहिँ गराइदिइहाल्छु ल म। ए यक्स स्क्वायर तर with respect to minus x square के, यो भनेको d of x square with respect to derivative of minus x square रे। ला, कसरी गर्ने? केही गाह्रो छैन। हेर्नु, डिएक्स बाई डिएक्स के हुन्छ? वान हुन्छ। यो र यो सेम भएको भएर, यो र यो सेम छ तर माइनस छ, केही फरक पर्दैन। भनेपछि ए यो पनि केही गरी माइनस भएको भए त मिल्थ्यो नि त। हो, अब हेर्नु न, यता माइनस एक्स स्क्वायर थपेर इन्टु माइनस अगाडि गर्न पाइनँ मैले? पाइहाल्नु भने होइन। हो, यो भनेको वान हुन्छ। किन वान हुन्छ? यो र यो सेम छ नि त। यो र यो सेम भयो भने वान हुन्छ नि। यो भनेको minus into one minus one, answer यही हो यसको। ठिक छ। Derivative of x square with respect to x square. यो अर्को छ, हेर्नु है यहाँ, derivative of sine x with respect to cos x है। यो के हुन्छ हेर्नु ल, यो यस्तो हुन्छ हेर्नु, भर्खरै डेरिभेटिभ अफ साइन एक्स रे तर with respect to cos x रे। ठिक छ, यस्तो छ क्या। अब यस्तो गर्नको लागि कस्तो गाह्रो पऱ्यो नि। अब यसलाई नि उता पठाउने, यता सुन्नु ल, derivative of sine x cos x हुन्थ्यो तर कति बेला तब यो र यो सेम हुन्थ्यो, यो र यो सेम छ छैन भनेपछि बनाउने डिएक्स इन्टु डिएक्स यस्तो गर्न पाइन्छ। बुझ्नुभयो नि यो गरेको? यहाँ र यहाँ सेम बनाउनु पर्यो, यो र यो सेम भयो भने मात्रै बनाउनु पायो। यो भनेको त कस एक्स भयो, तर यो भने चाहिँ के त है। अब यहाँ हेर्नु न, यसलाई मैले यस्तो गर्न पाइन्छ। यहाँ हेर्नु न, धेरै अगाडि मैले एउटा फर्स्ट भिडियो अफ डेरिभेटिभको फर्मुलाहरू लेख्नु बेला यो लेखाएको थिएँ एउटा property, one divide by dx by dy लेख्न पाइन्छ भनेको थिएँ मैले यसलाई। हो कि भनेपछि डिवाई डिएक्स बाई डिवाईलाई मैले यस्तो लेख्न पाएँ, यसरी डिवाई बाई डिएक्स हुँदा यस्तो लेख्न पाएँ। अब यसलाई मैले मुनि पुऱ्याइदिएँ भने स्वाप हुन्छ क्या कुराहरू। यसलाई स्वाट्ट मुनि पठाइदिने हो भने one by d cos x by dx हुने भयो क्या, स्वाप हुने भयो क्या मुनि जाँदा। ठिक छ, यो गर्दा cos x into one by cos एक्सको derivative negative sine x, यो हुन्छ negative cos x by sine x, cos by sine भनेको cot, negative cot x. This is our answer. ठिक छ, Derivative of tan square x with respect to sine square x, derivative of tan square x with respect to sine x square x. ल, derivative of tan square x रे तर ए with respect to sine square x रे है। ल, पहिला यसो पावर रुल लाग्न सक्थ्यो, तर पावर रुल लाग्ने tan x यहाँ पनि हुनु पर्यो, यहाँ पनि हुनु पर्यो, छ छैन बनाउने। Tan x into tan x derivative of tan x by sine square x. यहाँ tan x को डेरिभेटिभ फर्मुला आउने, यहाँ x हुनुपर्छ, यहाँ पनि x हुनुपर्छ, छैन बनाउने हेर्नु है। यहाँ के गर्ने, dx into dx by d sine square x है। यसलाई मैले यस्तो लेख्न मिल्छ फेरि 1 by d sine square x by dx है। यहाँ पनि पावर रुल लाउनु मिल्छ, तर यो साइन एक्स र यहाँ पनि साइन एक्स हुनुपर्छ, छैन बनाउने फेरि sine x into d sine x by dx। ल फिनिस। हेर्नु है, खतरनाक छ क्वेसन। यसको टू tan x हुन्छ, यसको tan x ए के गरे tan x derivative sec square x, ठिक छ, इन्टु वान बाई यो भनेको टू साइन एक्स हुन्छ into sine x derivative cos x है। यो टू र यो टू काटिन्छ है। यो साइनलाई यो ट्यानलाई मैले sine x by cos x into यो सेकलाई मैले sine cos tan cos x sec one by cos square x है। यसलाई यति छोडाइदिनु हो। लेख्यो भने one by sine x into cos x हुन्छ यो है। अब साइन एक्स र साइन एक्स काटिन्छ, अब one by cos cube x हुन्छ यो। वान बाई कस भनेको sine cos tan cos x sec, sec cube x into यो पनि सेक हुन्छ, ए सेक एक्स, यो भनेको sec power four x. This is our answer. बुझ्नु, यो पनि सेक भयो नि त है। This is our answer. So यसरी तपाईँले के गर्न सक्नुहुन्छ यस क्वेसनहरू। ओके, सो नेक्स्ट भिडियोमा चाहिँ हामी हायर अर्डर डेरिभेटिभहरू पढ्न गइरहेको छौँ है। आजको भिडियोमा यति नै हो। नेक्स्ट भिडियोमा हामी हायर अर्डर डेरिभेटिभको बारेमा बुझ्न गइरहेको छौँ। हायर अर्डर डेरिभेटिभ के हो, तर यो अहिले नबुझौँ है, हायर अर्डरहरू त्यो बुझाइहालौँ। यो बुझाउँछु नेक्स्ट भिडियोमा हायर अर्डर डेरिभेटिभहरू लिन सिकाउँछु, के हो त्यो, मिनिङ के हो त्यसको, त्यसलाई हामी एप्लिकेसन अफ डेरिभेटिभमा पनि युज गर्छौँ, त्यही भएर भने।
अनि धेरै ठाउँमा युज गर्छौँ। सो भिडियो के रेकर्ड हुँदा हुँदै कट कट हुनसक्छ, त्यही भएर म एउटा क्वेसन चाहिँ गराउँछु ल तपाईँलाई। यो चाहिँ ल्याङ्ग्वेज क्वेसन हो क्या यही च्याप्टरको। सो के क्वेसन भन्दा a fish population is approximated by P of time के अरे भन्दा 10 e को पावर 0.6 t रे है, where t is time in months है। Calculate and use, ए यो त लामो पर्दैन, क्यालकुलेट एन्ड एक्सप्लेन, सिधै explain what each of the following tells. A number P of 12, B number P prime of 12। यो दुईटामा यो दुईटाले के के भन्न खोजेको हो एक्चुअलमा, यसको अर्थ बुझाउ रे क्या। ल सोल्युसन लेख्नु पहिला। पहिला म एको एन्सर दिन्छु ल, हेर्नु पहिला क्वेसन बुझौँ। A fish population is approximated यति, एउटा फिस रहेछ मानौँ, एउटा ट्याङ्कमा छ, कतै पोखरीमा छ, जतासुकै छ, त्यो फिसको पपुलेसन बढ्ने र घट्ने क्षमता यताउतिको त्यो जुन त्यसलाई हामीले अगर इक्वेसनमा कन्भर्ट गर्न सक्यौँ, त्यो हामी के गर्छौँ भन्दा त्यो फिसलाई हेर्छौँ क्या। यो के हो भन्दाखेरि म राम्रोसँग बुझाउँछु होइन, यो धेरै कुरा धेरैजना झुक्किन्छ क्या फर्स्ट फर्स्टमा होइन। म भन्छु के गरेछौँ भन्दा हामी यसो फिस ट्याङ्कमा गएर हेरेछौँ होइन, अथवा पोखरीमा गएर हेरेछौँ, अथवा यस्तो ठाउँमा गएर हेऱ्यौँ जहाँ चाहिँ फिस छ है। त्यहाँ गएर हेर्दा के पत्ता लागेछ भन्दा फिसको पपुलेसन चाहिँ यस्तो यस्तो तरिकाले बढ्दैछ भन्ने कुरा देखियो, अब्जर्भ गर्यो, प्याटर्न बुझ्यौँ क्या फिसको पपुलेसन कसरी बढ्दैछ। फिसको पपुलेसन यसरी बढ्दै रहेछ क्या, यसरी यस्तो गर्दै बढ्दै रहेछ, पहिला यहाँ थियो, त्यसपछि डबल ट्रिपल चौपल यस्तो यस्तो गर्दै इक्जाम्पल दिए बढ्दै रहेछ। अनि यो अब्जर्भेसन हेरेर ए यो त एक्सपोनेन्सियल ग्रोथ रहेछ यार भनेर अब्जर्भ गऱ्यौँ र एक्सपोनेन्सियल फङ्सन रहेछ भनेर बुझ्यौँ। भनेको मैले के गरेँ भन्दा त्यो फिसहरूलाई अब्जर्भ गरेर एउटा फङ्सन बनाएँ, त्यो फिसहरूको जुन पपुलेसन बढ्ने प्याटर्न छ नि त्यो प्याटर्नबाट एउटा फङ्सन बनाएँ। अब के सोध्यो, यो फङ्सन बनाइसकेपछि हामीलाई सजिलो भयो क्या। अब किन सजिलो भन्दा calculate and explain what of this भनेको टाइम भन्ने मन्थमा छ ल, 12 महिना बितिसक्दा यो यसले के दिन्छ भन्दा है टी भन्ने टाइममा त्यो पोखरीमा कतिवटा माछा छ भन्ने कुराको एन्सर दिन्छ। बुझ्नुभयो नि मैले भन्नु खोज्दा? यसले हामीलाई टी थाहा छ भने कुनै पनि एउटा टी पोइन्टमा जस्तो 12 महिना बित्दा अथवा 1 महिना बित्दा त्यो पोखरीमा कति माछा छ भन्ने कुरा यसले दिन सक्ने भयो क्या। अब त्यही भएर मैले बनाएँ। अब हामीले यो फङ्सन बनाए भएर मलाई मानौँ 5औँ महिनामा कतिवटा माछा थियो पत्ता लगाउनु पर्यो भने म गएर गर्नुपर्छ त पर्दैन, किनभने हामीसँग यो फङ्सन छ, टक्करको यो फङ्सनमा भ्यालु हाल्छौँ निकाल्छौँ के, बुझ्नुभयो नि। हो अब क्वेसनले सोध्यो यो एफ प्राइम 12 भनेर थाहा छ नि तपाईँलाई, डेरिभेटिभ हो, मैले सुरु सुरुको भिडियोमा पनि भनेको छु है। पी प्राइम 12 भनेको डेरिभेटिभ हो, यो प्राइम भन्ने साइन आउने बित्तिकै डेरिभेटिभ हो है। यो चाहिँ गटफ्रिड लेबनिजले डिनोट गर्छन् यसरी सुरु गरेका थिए। सो पी 12 यो भनेको 12औँ महिनामा पुग्दा त्यो ट्याङ्क अथवा त्यो पोखरीमा कतिवटा माछा छ त्यो पत्ता लगाऊ भने हो। सुन है, पी 12 पिटी कति दिएको छ हामीलाई हेर्नु है, पिटी 10 eको पावर 0.60 when time कति 12 महिना बित्दा, टाइम हो नि त टीको ठाउँमा त छ नि 12, 12 महिना बित्दा 12 यही त हो। कति हुन्छ, कति हुन्छ यो एकछिन है, क्यालकुलेटर यहीँ छ, मलाई घाम चाहिन्छ यो क्यालकुलेटर फेरि चिसो लाग्छ यसलाई। के भन्दा जे 10 मल्टिप्लाई बाई ई भन्ने एउटा हुन्छ वर्डै भने ई को power 0.6 multiply by 12 13394.3 13394.3 13394.3 13394.3। ल भनेपछि यतिवटा माछा रहेछ। अब एप्रोक्सिमेटली 13394वटा 13,354वटा माछा रहेछन् त्यता। अब यो भने चाहिँ के, यो भने डेरिभेटिभ हो कि होइन? डेरिभेटिभको अर्थ के हो रे guys? Rate of change, rate of change है। मैले अगाडिको भिडियोमा धेरै एक्सप्लेन गरिसकेको छु है यसको बारेमा। रेट अफ चेन्ज त्यो भनेको स्लोप कतिले चेन्ज भइरहेको छ त्यही त हो डेरिभेटिभ भने है। भनेपछि 12औं महिनामा माछाको पपुलेसन कतिले चेन्ज भइरहेको छ, यो क्वेसनको एन्सर दिन्छ यसले। यसले के क्वेसनको एन्सर दियो? 12औं महिनामा कति छ पपुलेसन। यसले के एन्सर दियो? 12औं महिनामा पपुलेसन कतिले चेन्ज भइरहेको छ। बुझ्नुभयो कि भएन? डेरिभेटिभ हेर्नु यहाँ, यसले के एन्सर दियो? कति छ, कति छ है। यसले के एन्सर दियो? कतिले चेन्ज भइरहेछ। ल हेर्नु है, फरक छ दुईटा कुराहरू, कतिले चेन्ज भइरह प्रत्येक महिना होइन। Let's check यो कसरी आउँछ। पहिला पी प्राइम टी निकाल्नुपर्छ तपाईँले। पी प्राइम 12 निकाल्नुभन्दा अगाडि पी प्राइम टी निकाल्नुपर्छ। पी प्राइम टी भनेको यसको डेरिभेटिभ हो कि अरू केही होइन। 10 बाहिर आउँछ कन्सट्यान्ट, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्सै हुन्छ, इको पावर 0.6 टी, तर बेस सेम हुनु पऱ्यो नि टी। एकछिन तपाईँले बुझ्नु भएन यो भने म राम्रोसँग गर्छु। पिटी दिएको छ 10 इको पावर 0.6 टी, यसको डेरिभेटिभ गर्नु, डेरिभेटिभ अफ अथवा पी प्राइम टी। ल के हुन्छ भन्दा डेरिभेटिभ अफ 10 इको पावर 0.6 टी, 10 कन्सट्यान्ट बाहिर निक्ल्यो यसरी। यो टी छ, विथ रेस्पेक्ट टु टी गर्नु ल, सरी है, विथ रेस्पेक्ट टु टी गर्नु न, किन एक्स गरेँ, टी छ, टी छ होइन, यहाँ टी छ, यहाँ टी छ भने चाहिँ इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स हुन्छ। तर यहाँ हेर्नु त 0.6 टी छ, यहाँ पनि 0.6 टी चाहियो। हेर्नु है मैले भनेको 10 कन्सट्यान्ट बाहिर निक्ल्यो, डेरिभेटिभ अफ 0.6 टी छ इको पावरमा है। यहाँ हे भगवान् मैले के गर्दैछु यार, इको पावर 0.6 टी, यहाँ पनि 0.6 टी चाहियो, मल्टिप्लाई बाई 0.6 टीको डेरिभेटिभ है डिटी है। ल भनेपछि यो हुन्छ 10 इन्टु इको पावर 0.6 टी इन्टु 0.6 बाहिर निक्ल्यो, टीको डेरिभेटिभ 1 हुन्छ हो। यो भनेको 10 इन्टु 0.6, यो भनेको नि क्यालकुलेटरमा हान्नु मिल्छ। 0.6, ए यो 6 हुन्छ ठ्याक्कै, के भने यो जाऊ त क्यालकुलेटरमा हान्नु पर्दैन। 0.6 इन्टु टी 6 हुन्छ, 6 इको पावर 0.6 टी हुन्छ, ठिक छ। यो आयो। यो भनेको के थाहा छ तपाईँलाई? यो भनेको चाहिँ यो फङ्सन अथवा भनौँ यो जुन फिसलाई अब्जर्भ गरेको थियो नि हामीले, फङ्सन बनाएको थियो नि फिसलाई अब्जर्भ गरेर, यो फङ्सन चाहिँ कुनै पनि पोइन्टमा कतिले चेन्ज भइरहेको छ हामीले पत्ता लगायो क्या। यही त हो डेरिभेटिभ भने। यो फङ्सनको स्लोप पत्ता लगायो, स्लोप पत्ता लगाउनु भनेको कतिले चेन्ज भइरहेको छ त्यो पत्ता लगायो है, कतिले चेन्ज भइरहेको छ। यसको अर्थ हामीले त एउटा जेनरल फर्मुला पत्ता लगायो यसको स्लोप पत्ता लगाउने। अब हामीलाई एक्ज्याक्ट 12 महिना बित्दा कतिले चेन्ज भइरहेको छ त्यो पत्ता लगाउन यो पी प्राइम टीमा हामीले 12 हाल्छौँ क्या, 6 इन्टु इको पावर 0.6 इन्टु 12, बुझ्नुभयो? अब 12 महिनामा कतिले चेन्ज भइरहेको छ त हेर्नु है त माछाहरू भन्दा 6 इन्टु इको पावर 0.6 इन्टु 12 गर्दा आउँछ 8036.58, 8036.58। हेर्नु है यहाँ 8036.58। ल हेर्नु, यानि कि 12 महिना बित्दा 8036 माछा चाहिँ बढिरहेका रहेछन्। हेर्नु है मैले भन्न खोजेको के रहेछ, 12 महिना बित्दा चाहिँ 8036 माछाहरू प्रत्येक महिना बढिरहेका रहेछन्। ल म भनौँ पहिलो दिन पहिलो महिनामा 10वटा माछा थियो अरे, दोस्रो महिनामा 500वटा माछा भयो भनेपछि पहिलो महिना माछाबाट दोस्रो माछा कतिले बढ्यो त भन्नु त ल, 10वटा माछा थियो 500 पुग्यो भनेपछि 490ले बढ्यो हो, त्यही 490 त्यस्तो कन्डिसनमा थियो। यहाँ चाहिँ के भयो भन्दा 12 महिना बित्दा प्रत्येक महिना 8036ले माछा बढिरहेको थियो, यो पत्ता लाग्यो। यसले के पत्ता लाग्यो, 12 महिनामा कतिवटा माछा छ त त्यहाँ 13,000 भनेपछि अब 13औं महिनामा पुग्दा कति माछा होला, 13,000मा 8,000 जोड्ने जति हुन्छ त्यति भन्नाले यसमा यस्तो जोडिँदै भने बुझ्नुभयो नि मैले भने 12 महिनामा यति माछा, 12 महिनामा माछा कतिले बढिरहेको थियो माछाको पपुलेसन, यसको एन्सर चाहिँ डेरिभेटिभले दियो क्या, बुझ्नुभयो नि? ल this is all about derivative. ल फेरि म कन्सेप्ट क्लियर पारिदिन्छु। ल सुन्नु, फेरि मैले के गरेँ, एउटा पोखरी एउटा के अरे फिस ट्याङ्क अथवा जेसुकैमा मैले माछालाई अब्जर्भ गरेँ, त्यो अब्जर्भेसनलाई प्याटर्न क्रिएट गर्यो भनेर देखायो, बुझेँ, अनि त्यो प्याटर्नलाई मैले फङ्सनमा कन्भर्ट गरेँ। यो फङ्सनले के गरिदियो भन्दा मलाई पहिलो महिना 10वटा माछा थियो गर्नु पर्यो है, दोस्रो महिना नै गर्नु पर्यो। अब मैले प्याटर्न स्टडी गरेर यो फङ्सन बनाइसकेपछि मैले एक वर्ष बित्दाखेरि कतिवटा माछा छ भनेर पत्ता लगाउनको लागि गनिरहनु परेन क्या, यो फङ्सनमा टक्रक्क 12 महिनाको भ्यालु टीमा 12 हाल्दै पुग्छ हो, त्यही भएर फङ्सन बनाएँ। यो फङ्सनले हामीले कुनै पनि महिनामा कतिवटा माछा थियो निकालेर दिन सक्ने भयो। मलाई पत्ता लगाउनु छ 12औं महिना बित्दा चाहिँ प्रत्येक महिना माछा कतिले बढिरहेको छ होइन, 12औं महिना बित्दा माछा कतिले बढिरहेको छ त्यो कुरा पत्ता लगाउनु चाहिँ यसको डेरिभेटिभ निकाल्नुपर्छ, ठिक छ। रेट अफ चेन्जका डेरिभेटिभ भने हो, त्यो निकालेँ।
यतिले बढ्छ, प्रत्येक महिना माछा यतिले बढ्दो रहेछ है। सर्टकटमा भन्नुपर्दा पी प्राइम टी जुन निकालेँ नि, यो भनेको यसको डेरिभेटिभ हो नि, यो भनेको प्रत्येक महिना यतिले माछा बढ्दो रहेछ। मलाई पत्ता लगाउनु छ 12औं महिनामा चाहिँ कतिले बढ्यो त, बुझ्नुभयो कि भएन? प्रत्येक महिना यतिले बढ्दो रहेछ माछा, 12औं महिनामा कतिले बढ्दो रहेछ भन्दा यतिले बढ्दो रहेछ, बढिरहेको रहेछ। 12औं महिनामा माछा कतिवटा थियो? टोटल यतिवटा थियो। ल, यही थियो कन्सेप्ट। अझै क्लियर भएन कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा अझै क्लियर पारिदिन्छु। सो यही थियो आजको भिडियो। सो नेक्स्ट भिडियोमा म हायर डेरिभेटिभको कन्सेप्टहरू बुझाउँछु र त्यसपछि म 12 क्लासको डेरिभेटिभतिर लागिहाल्छु। सो यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।